दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभाका सांसद रवि लामिछानेको सांसद पद निलम्बन प्रक्रियामा पुगेको छ। कास्की प्रहरीले सरकारी वकिल मार्फत हिजो कास्की जिल्ला अदालतमा रवि लामिछानेका विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता गरेपछि मुद्दा दर्ता गरे लगत्तै अदालतमा सुनवाई हुन बाँकी छ, बयान हुन बाँकी छ, बहस हुन बाँकी छ, थुन्छेकको आदेश अझै अदालतले गरिसकेको छैन। तर कास्की प्रहरीले रवि लामिछानेको विरुद्धमा सांसद पद निलम्बनको प्रक्रिया अगाडि बढाइसकेको छ। सङ्घीय संसदलाई त्यो जानकारी पत्र पठाएको छ प्रहरीले। कति हतार रहेछ त? देखियो, प्रष्ट भयो, राजनीतिक प्रतिशोध हो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वयं रवि लामिछानेले भन्दै आएका, त्यो दाबी गर्दै आएका अब पुष्टि भएन त, छर्लङ्ग छ। रवि लामिछाने नेपालका 77वटै जिल्लामा सम्पन्न भएको निर्वाचनमा सर्वाधिक मत प्राप्त गरेका प्रतिनिधि सभाका सदस्य हुन्। उनलाई जनताले यसै पटकको प्रतिनिधि सभामा दुई पटक निर्वाचित गरेका छन्। पहिलो पटक निर्वाचित गरेका थिए, नागरिकता प्रकरणमा उनको सांसद पद गएको थियो। दोस्रो पटक निर्वाचनमा जाँदा पहिलो पटक प्राप्त गरेको मत संख्याभन्दा अझै धेरै मत प्राप्त गरेर उनले पुनः विजय हासिल गरे र फेरि प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भए। यतिसम्म त भइसकेको थियो। उनले के बिराएका थिए? सबभन्दा पहिला उनले गर्दै गरेका कामहरू सबै अहिले रद्दीको टोकरीमा फालिएका छन्। उनले भन्दै आएका थिए, संसदको रोस्ट्रममै उभिएर पनि 25वटा भ्रष्टाचारसँग जोडिएका फाइलहरू खोल्दै थिएँ मैले, केही त खुलिसकेका थिए, केही प्रक्रियामा थिए, केहीलाई सीआईबीले पक्राउ गर्ने तयारी गरिरहेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त बेचन झा र प्रतीक थापालाई पक्राउ गरिएको थियो। सीमा पारीबाट पक्राउ गरेर बेचन झालाई ल्याइएको थियो। छिमेकी देशको सरकारसँग समन्वय गरेर अपराधी साटासाट गरेर बेचन झालाई प्राप्त गरिएको थियो। यी गतिविधिहरू भइरहेका थिए। यी गतिविधिहरूले नेपालमा अब भ्रष्टाचार जन्य गतिविधिहरू निरुत्साहित हुन्छन्। अब भ्रष्टाचार केही न केही रूपमा न्यूनीकरण हुन्छ भन्ने आशा पलाएकै हो, नपलाएको होइन। भ्रष्टाचारीहरूमाथि कारबाही गर्छ अब सरकारले, सुशासनको अनुभूति जनतालाई गराउँछ सरकारले, आशा पलाएकै थियो। तर अकस्मात बेचन झा र प्रतीक थापा पक्राउ परेको लगत्तै भोलिपल्ट सत्ता समीकरण फेरबदल भयो। सत्ता समीकरण किन फेरबदल भएको हो? प्रधानमन्त्री केपी शर्मा ओलीले छर्लङ्ग पारिदिनु भएको छ। यता पनि भ्रष्टाचार, उता पनि भ्रष्टाचार, जसलाई मन पर्यो त्यसलाई भ्रष्टाचारको मुद्दा, त्यस्तो खालको व्यथिति देखेपछि अब हुन्न। नेपाली काङ्ग्रेस जस्तो पार्टी टुवा परेर हेर्ने, नेकपा एमाले जस्तो पार्टी टुवा परेर हेर्ने, यिनी के हुन् के हुन्, झिना मसिना झा, यिनीहरूले चाहिँ उत्पात मचाइरहने, यस्तो अब हुँदैन। अब हामी मिलेर जानुपर्छ भन्यौँ, हामीले सल्लाह गऱ्यौँ, नयाँ समीकरण बन्यो, नयाँ सरकार निर्माण भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा यो अभिव्यक्ति दिनुभएको छ। यो भिडियो भाइरल छ, दर्शकवृन्दहरू यहाँहरूले सुनिसक्नुभयो होला यो भिडियो। त यही भाषा, मैले जो भाषाहरू, जो शब्दहरू बोलेँ, यिनै शब्दहरू प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको छ कि यसैबाट पनि पुष्टि हुन्छ कि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले जति बेला रवि लामिछाने गृहमन्त्रीमा थिए, त्यो सरकारले भ्रष्टाचारका विरुद्धमा छानी छानी दण्डित गर्न प्रयास गरिरहेको थियो, भ्रष्टहरूलाई कानुनको कठघरामा ल्याउने प्रयास गरेको थियो भन्ने कुरा केपी ओलीजीको भनाइबाट पनि स्पष्ट हुन्छ। र पछि प्रचण्डले भन्दै हुनुहुन्थ्यो, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खोल्ने तयारी भइरहेको थियो र गिरिबन्धु टी स्टेटको प्रकरणको फाइल पनि खोल्ने तयारी भइरहेको थियो। अकस्मात सरकार ढल्यो, समीकरण परिवर्तन भयो, अनौठोसँग समीकरण परिवर्तन भयो। यो बिचौलियाहरूले परिवर्तन गराएको समीकरण हो भनेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्नु भएको छ। यी त विगतका इतिहासका कुरा भए। इतिहाससँग जोडेर हेर्दा र रवि लामिछानेको पक्राउ प्रक्रिया अझ छविलाल जोशीलाई पक्राउ गरेकै दिनदेखि रवि लामिछानेलाई पक्राउ गर्ने जो प्रयास भइरहेको थियो त्यही दिनदेखि भन्दै आइएको हो, राजनीतिक प्रतिशोधमा सरकार उत्रिन थाल्यो। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू राजनीतिक प्रतिशोधमा उत्रिन थाले। यिनीहरूले एक किसिमबाट प्रतिशोध मात्र होइन, बदलाको भावनामा यिनीहरू अगाडि जान खोजे। राजनीतिमा बदलाको भावना जब प्रदर्शित हुन थाल्छ त्यो बेला राजनीतिक नैतिकता भन्ने कुरो धराशायी भएर जान्छ र भ्रष्टहरूले प्रश्रय पाउँछन्, लुटेराहरूले प्रश्रय पाउँछन्, कर ठग्नेहरूले प्रश्रय पाउँछन्, राजस्व माराहरूले प्रश्रय पाउँछन्, बिचौलियाहरूबाट सरकार सञ्चालित हुनुपर्ने परिस्थिति विकास हुँदै जान्छ। यो जे भन्दै आइएको थियो त्यो परिस्थिति पनि विकास भइरहेको छ। अहिलेको अवस्था त्यही हो। हिजोको जो मुद्दा दर्ता र सँगसँगै संसदलाई कास्की प्रहरीको पत्र र रवि लामिछानेको सांसद पद निलम्बन प्रक्रिया, यसले देखाइरहेको छ कति हतार रहेछ रवि लामिछानेको सांसद पद निलम्बन गर्नको लागि यिनीहरूलाई। यसबाट प्रश्न हुन्छ कि रवि लामिछानेलाई जसरी पनि राजनीतिबाट किनाराकृत गर्ने, रवि लामिछानेलाई राजनीतिबाट किनाराकृत गर्न सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टी चुनौतीको विषय बन्दैन भन्ने विश्लेषण नेपाली काङ्ग्रेस र नेकपा एमालेको हो भन्ने कुरा मैले धेरै पहिलेदेखि विश्लेषण गर्दै आइरहेको छु। दर्शकवृन्द, यो पुष्टि हुँदै गइरहेको छ। त अदालतमा मुद्दा गइसकेपछि सबभन्दा मुख्य कुरा के हो त भनेपछि रवि लामिछानेका विरुद्धमा लगाइएको मुद्दा के हो? के मुद्दा लगाइयो? सहकारीको ठगीसँग जोडिएको सबै हो, सबै जेसुकै लगाइयोस् अरू, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ, जेसुकै भनियोस्, जुनसुकै आवरण लेपन लगाए पनि मुद्दाको जग भनेको सहकारी ठगी हो। सहकारी ठगीमा रवि लामिछानेलाई दोषी करार गर्नको लागि सबभन्दा पहिले रवि लामिछानेले सहकारी सञ्चालन गरेको हुनु पर्यो अथवा रवि लामिछाने कुनै पनि सहकारीको सदस्य भएको हुनु पर्यो। रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा पाऊँ भनेर निवेदन दिएको प्रमाण हुनु पर्यो। रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा बुझेको दस्तखत गरेको कागज हुनु पर्यो। यदि यी सबै हुँदैन भने सहकारी ठगी प्रमाणित हुन्छ, सहकारी ठगीको अभियोग लगाउन पाइन्छ। सरकारले जे मन पर्यो त्यही अभियोग जसलाई मन पर्यो त्यसलाई लगाइदिएला अनि निलम्बन, जे चाह्यो सरकारले त्यही हुनुपर्ने। धिक्कार छ यस्तो लोकतन्त्रलाई। यो लोकतन्त्र हो, यसैलाई मानिदिनु पर्ने हो जनताले लोकतन्त्र। यो गणतन्त्रको चरित्र हो, यसैलाई भनिदिने हो गणतन्त्र। यो त राजतन्त्र भन्दा पनि निरङ्कुश तन्त्रको रूपमा रूपान्तरित हुन खोज्यो यो गणतन्त्र। कस्तो गणतन्त्र ल्याउनु भयो प्रचण्ड कामरेडले, ठुलो उपलब्धि भन्नुहुन्छ यो गणतन्त्रलाई। अब यो अन्यायको विरुद्धमा कसरी लड्ने, यो अन्यायलाई कसरी निषेध गर्ने, यो अन्यायलाई कसरी निस्तेज गर्ने, प्रचण्ड कमरेडका अगाडि ठुलो चुनौती आइपुगेको छ अहिले। यही हो त गणतन्त्रको चरित्र, यसैलाई मानिदिनु पर्ने हो लोकतन्त्र। संविधानमा लेखिएको मौलिक अधिकार कहाँ गयो? कुनै पनि नागरिकले प्राप्त गरेको नागरिकता उसको सार्वभौम अधिकार हो। मैले धेरै पहिलेदेखि बोल्दै आएको छु। रवि लामिछानेको नागरिकता खोसिनु पनि असंवैधानिक थियो। सार्वभौम अधिकार हो नागरिकता भनेको। संसारका धेरै देशहरूमा त्यो नागरिकतालाई सार्वभौम अधिकार मानिन्छ भने नेपालमा पनि नागरिकता प्राप्ति सार्वभौम अधिकार हो नागरिकको। जबसम्म सम्बन्धित नागरिकले आफ्नो सार्वभौम अधिकार परित्याग गरे भनेर घोषणा गर्दैन अथवा मैले मेरो नागरिकता परित्याग गरेँ भनेर घोषणा नगर्दासम्म कुनै पनि नागरिकको नागरिकता खोस्न पाइँदैन, राज्यले खोस्न पाउँदैन। यो अन्तर्राष्ट्रिय कानुन नै बनिसकेको छ। अन्तर्राष्ट्रिय कानुनलाई समेत नेपालले उल्लङ्घन गरिरहेको छ रवि लामिछानेकै हकमा। गलत कानुन बनिरहेको छ भने त्यो कानुनलाई संशोधन गर्ने त संसद हो। त्यो संसदमा पनि प्रतिनिधित्व गरिसक्यो रवि लामिछानेले। मैले अघि भनिसकेँ, संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूमध्येमा सबैभन्दा बढी मत प्राप्त गरेको व्यक्तित्व रवि लामिछाने हो। चितवनका जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर रवि लामिछानेलाई संसदमा प्रतिनिधित्व गर्न पठाएका छन्। यो चितवनका नागरिकहरूको, जसले रवि लामिछानेलाई निर्वाचित गराएर पठाए, उनीहरूको मतको अवज्ञा हो कि होइन यो? ती सबै नागरिकहरूको सार्वभौम अधिकार प्रयोग गरेर रवि लामिछानेलाई निर्वाचित गराएका थिए जनताले। त्यो अधिकार खोसिएको छ। धेरै पटक मैले चर्चा गरिरहेको छु, रवि लामिछानेले कुन सहकारी सञ्चालन गर्यो, रवि लामिछानेले कुन सहकारीबाट कर्जा लियो, रवि लामिछाने कुन सहकारीको कर्मचारी छ अनि के आधारमा सहकारीको ठगी भयो। कुनै कम्पनीमा काम गर्ने क्रममा त्यो कम्पनी सञ्चालक साहुले कहाँबाट रकम ल्याएको छ भन्ने कुरा जानकारी पाउनुपर्ने त्यसमा जागिरी रहेको कर्मचारीले हो। त्यहाँ काम गर्ने बेलामा भएका गल्ती कमजोरीहरू केही छन् भने कम्पनी ऐन आकर्षित हुनुपर्ने हो। रवि लामिछानेको सांसद पद खाइदिनकै लागि, सांसद पदलाई निलम्बनमा पार्नकै लागि यो षड्यन्त्रको रचना गरिएको रहेछ भन्ने कुरा स्पष्ट भएन। अब रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गरिसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू सबै सुरक्षित हो र अब सुरक्षित भए भन्ने सोच पलाएको हो यो। यस्तो अन्यायपूर्ण गतिविधि गर्न थालेपछि राजनीतिमा नैतिकता भन्ने कुरो कहाँ रह्यो त? अब नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ। सर्वप्रथम त रवि लामिछानेका विरुद्धमा हिजो दर्ता गरिएको जो अभियोग पत्र हो, त्यो अभियोग पत्रमा जति पनि आधार प्रमाणहरू प्रस्तुत गर्न खोजिएका छन् ती सबै आधार प्रमाणहरू काल्पनिक छन्, तथ्यमा आधारित केही पनि छैनन्। कुनै पनि ठाउँमा रवि लामिछानेको विरुद्धमा यो प्रमाण हो, यो तथ्य प्रमाण हो भन्ने कुरा छैन। रवि लामिछानेले सहकारीबाट यति यति रकम गोर्खा मिडिया प्रालीमा ल्याए भनेर किटानी गर्न सकेको छैन। रवि लामिछानेले यो यो सहकारीबाट कर्जा लिए भन्न सकेको छैन। रवि लामिछानेले यो यो सहकारी सञ्चालन गरेका थिए, सहकारीहरू सञ्चालन गर्ने बेलामा यसरी यसरी सहकारीको रकम अपचलन गरेका थिए भन्न सकेको छैन। रवि लामिछानेको दोष भनेको के हो भनेपछि गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतमा उनी जागिरे भए, त्यो जागिरे हुने क्रममा 15% सेयर स्वामित्व ग्रहण गरे, त्यहाँ बसेर चेकहरू काटे उनले। त्यो चेकहरू काट्ने बेलामा असम्बन्धित ठाउँहरूलाई अथवा कुनै सञ्चारकर्मीको रूपमा ग्यालेक्सी 4K television सञ्चालन गर्नको निम्ति उनी त्यो ठाउँमा जागिरेको रूपमा प्रवेश गरे, प्रबन्ध निर्देशकको रूपमा प्रवेश गरे, तर उनले जीबी राईले सञ्चालन गरेका विभिन्न कम्पनीहरूको नाममा समेत चेक काटेको देखियो। जीबी राईले सञ्चालन गरेका सहकारीहरूको नाममा पनि चेक काटेको देखियो। त्यसकारण अप्रत्यक्ष रूपमा रवि लामिछानेले जानी जानी नियतवश सहकारीबाट गोर्खा मिडियामा आएको रकम अपचलन गरेको कुरा पुष्टि हुन आयो, अभियोग पत्रमा दाबी गरिएको छ। यो हावादारी दाबी हो कि होइन भन्ने कुरा प्रष्ट छ। अनि यस्तो नक्कली मुद्दा दर्ता गर्ने, काल्पनिक अभियोग लगाउने, नक्कली अभियोग लगाउने अनि सांसद पद निलम्बन प्रक्रियामा अगाडि बढाइदिने कहाँसम्मको पूर्वाग्रह हो यो? यस्तो पनि राजनीतिक नैतिकता हुन्छ? यही नैतिकता भोलि रवि लामिछानेको पार्टीका नेताहरूले अरू नेताहरूप्रति साध्न थाले भने के हुन्छ? यो प्रतिशोधको भावना, एकले अर्कालाई सिद्ध्याउने प्रतिशोधको भावना हो कि होइन यो? यसले त त्यही पुष्टि गरिरहेको छ। म भन्दै आइरहेको छु, रवि लामिछानेले कुन सहकारीको रकम अपचलन गर्यो? 5वटा जिल्लामा रवि लामिछानेको बयान गराइयो, कतै पनि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण पेश हुन सकेको छैन। त्यो मात्रै होइन, यो मुद्दाको उठान कसरी सुरु भयो मैले सुरुदेखि चर्चा गरिरहेको छु। यो मुद्दाको उठान सुरु गर्ने प्रमुख पात्र हुन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। उनले संसदको बैठकमा हल्लाएका थिए रवि लामिछानेको विरुद्धमा प्रमाण मसँग थुप्रै छन्, कतिवटा प्रमाण पेश गरौँ, कुन ठाउँमा प्रमाण पेश गरौँ? रवि लामिछानेले 1 अर्ब रुपैयाँसम्म आफैले दस्तखत गरेर सहकारीबाट रकम लिएको प्रमाण मसँग छ भन्दै एउटा पत्रिकाको समाचारको फोटोकपी हल्लाएर प्रमाण भनेर दाबी गर्दै गएर 2 महिनासम्म संसद अवरोध गरेर यो मुद्दाको उठान सुरु भएको। यो मुद्दाको उठान सुरु गर्नकै लागि संसदीय छानबिन विशेष समिति बनाइयो। त्यही संसदीय छानबिन विशेष समितिले पुष्टि गरिरहेको छ कि रवि लामिछानेले प्रत्यक्ष रूपमा कुनै पनि सहकारीबाट कर्जा लिएको देखिँदैन, रकम अपचलन गरेको देखिँदैन, कुनै सहकारी रवि लामिछानेले सञ्चालन गरेको देखिँदैन। अनि मुद्दा कसरी लाग्यो त?
के आधारमा मुद्दा लगाउने त? यस्तो नक्कली मुद्दा सिर्जना गरेर सबैभन्दा बढी मत प्राप्त गरेको सांसदको पद निलम्बन कति सजिलो छ। हेर्दा हेर्दै सरकार निरङ्कुशताको पथतिर लम्किरहेको छ। कसरी आउँछ निरङ्कुशता? बाजा बजाएर आउँछ र होइन नि। निरङ्कुशता भनेको यसै गरी आउँछ। अहिले सर्वाधिक मत प्राप्त गरेको रवि लामिछानेको सांसद पद चट पारिदिन खोज्नु यो निरङ्कुशता हो कि होइन? चितवनका नागरिकहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर जुन रवि लामिछानेलाई अत्यधिक माया गरेर निर्वाचित गरेर प्रतिनिधि सभामा पठाएका छन् र रवि लामिछानेले विजयी भएर आउँदै गर्दा म अब बल्ल परीक्षामा उत्रिएँ, अब परीक्षामा जाँदैछु, म पास हुन्छु कि फेल हुन्छु, तपाईँहरूले निगरानी गर्नुहोला है, रवि लामिछानेले भनेका थिए। संसदको रोस्ट्रममा उभिएर बोलेका थिए, अब आउनुहोस्, कोही न कोही त जानै पर्छ जेल, मेरो हातमा हतकडी लगाएर मबाटै सुरुवात गर्नुहोस्, म यदि जेलमा गएर यो देश यदि बन्छ भने शहीदै बन्न पनि तयार छु भन्ने कुरा पनि उनले भाषणको क्रममा बोलेका थिए। केही गर्ने हुटहुटी पालेर आएको व्यक्तित्व, उसप्रति आम नेपाली जनताले आशा गरेको अवस्था छ। आम नेपाली जनतामा एउटा विद्रोहको ज्वाला दन्काउने किसिमबाट सरकारले यो प्रतिशोधको क्रियाकलाप जो देखाइरहेको छ, रेडिमेड अभियोग पत्र छ, 429 पृष्ठको प्रहरी प्रतिवेदन अभियोग पत्र बयानका क्रममा मात्रै बनाइएको होइन। यसका भाषाहरू, यसका शब्दहरू सबै कुरालाई अध्ययन गर्दाखेरि मेरो निष्कर्षमा म के पुगेको छु भनेपछि यो अभियोग पत्र रेडिमेड हो, तयार थियो। यो तयारी अभियोग पत्र हो। यो तयारी अभियोग पत्रलाई जसरी भए पनि रवि लामिछानेलाई हिरासतमा राख्न पाउने सम्मको अवधिसम्म थुनेर अझ एक दिन बढी थुनेर अदालतमा पेश गरियो। पेश गरेकै दिन सांसद पद निलम्बन गर्ने प्रक्रिया जब सुरु गरिएको छ, यसबाट छर्लङ्ग हुन्छ दर्शकवृन्द, सरकारले योजनाबद्ध ढङ्गले यो गतिविधि गरिरहेको छ, अत्यन्त पूर्वाग्रही ढङ्गले यो गतिविधि गरिरहेको छ, प्रतिशोधको राजनीतिक क्रियाकलाप सरकारले प्रदर्शन गरिरहेको छ। यसको मूल्य सरकारले निकै ठुलो मूल्य चुकाउनु पर्नेछ। जनतामा पटक्कै पनि यो क्रियाकलापप्रति सन्तुष्टि छैन, बरु आक्रोश पैदा भइरहेको छ। जनतामा विकसित भइरहेको आक्रोशलाई सरकारले कसरी चित्त बुझाउने हो, हेर्न बाँकी छ। अदालतले आदेश गर्न बाँकी नै छ। थुनामा पठाउने हो कि होइन अदालतले, तारेखमा छोड्ने हो कि अथवा धरोटीमा छोड्ने हो कि अथवा मुद्दा चलाउन नपर्ने भन्ने निष्कर्ष पनि दिन सक्छ अदालतले। दर्ता गर्दैमा मुद्दा चलिहाल्छ भन्ने पनि छैन। यी प्रक्रियाहरू बाँकी नै छन्, तर सरकारले प्रहरी मार्फत आफ्नो कारवाही सुरु गरिसक्यो। रवि लामिछानेको सांसद पद निलम्बन प्रक्रियामा गयो। हेर्दै जाउँ, अदालती प्रक्रियामा प्रवेश गरेको छ। अदालतले निश्चित रूपमा तथ्य र प्रमाणलाई केलाएरै मुद्दाको सुनवाई गर्नेछ, मुद्दामा आदेश गर्नेछ। यो अदालती प्रक्रियामा गइसकेको हुनाले आशावादी बन्नै पर्छ। अदालत भनेको जनताको आस्थाको केन्द्र हो, जनताको विश्वासको केन्द्र हो। अदालतप्रति विश्वास गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।